गाह्रो छ नेपालमा। अब यो नेपालको विगत 10 वर्षमा स्टेट मसिनरी दलहरूले कब्जा गरेर बसेको, सारा स्टेट मसिनरी जहाँसुकै जानुहोस्, राज्यका सबै अर्ग्यान्सहरू, निकायहरू दलको कब्जामा छन्। कार्यान्वयन गर्ने त तिनीहरूले नै हो। अब निजी क्षेत्रको पनि त्यहाँ मिलोमतो छ। अब निर्माण व्यवसायीहरू, ठेकेदार नभन्नु भन्छन् तिनीहरूले, निर्माण व्यवसायी भन्नुहोस् भन्छन्। ती निर्माण व्यवसायीहरू पनि राजनीतिक दलमा आबद्ध छन्, मुख्यमन्त्री भएका छन्। बागमतीको त एकजना मुख्यमन्त्री हुनुभएको छ, मन्त्री भएका छन्, हैन? अनि कब्जा लिएको अवस्था चाहिँ छ। त्यसैले अहिले बनेको सरकारलाई काम गर्न त्यति सजिलो छैन, किनभने यिनीहरूलाई त हटाएन नि, हैन? नयाँ सरकार, नागरिकको सरकार बन्यो, तर स्टेट मसिनरीमै पुरानै दलको कब्जा छ। अब यस्तो अवस्थामा उनीहरूको सहयोग भएन भने यो जेन–जीले बनाएको सरकारले काम गर्न सक्दैन।